स्याबास, यसरी पढ्नुपर्छ है। सोइन्सा, छिटो छिटो फिनिस गरेर देखाउने मलाई। क्लास दिँदा दिँदै मोबाइल स्विच अफ भएर होइन, फेरि चार्जमा राखेर पढाइरहेको छु। सोइन्साले चाहिँ यहाँ पढिरहेको छ, किनभने दुईजनाको एकैचोटि अनलाइन क्लास भएको कारणले गर्दाखेरि छुट्टा छुट्टै राखेको छु कि एकदम डिस्टर्ब हुने हुनाले। यो चाहिँ ड्याडीले आज गाउँबाट लिएर आउनुभएको मकै हो। अनि यो सबै मकैहरू एकदमै कलिलो छ। अब हामीले यसलाई भुटेर खाने हो मजाले। आज चाहिँ हाम्रो उयो हो, आलु अनि किमीको तरकारी आज हामी बनाउन गइरहेको छौँ। आज पनि नानीहरू क्लासमा फुल टाइम बस्ने कारणले गर्दाखेरि केही भिडियो बनाउन पाइनँ मैले। अहिले चाहिँ मैले यो सर्ट क्लिप चाहिँ सुट गरेको छु होइन। ड्याडी चाहिँ भर्खर भर्खर गाउँबाट आउनुभएको थियो। गाउँबाट उत्पादित भएको वस्तुहरू ड्याडीले लिएर आउनुभएको थियो। अनि म हजुरहरूलाई देखाउँछु है त, ड्याडीले के के लिएर आउनुभयो भनेको त। आलु, राम्रो राम्रो आलु यहाँ देख्न सक्नुहुन्छ आलु। यहीँ अस्तिको चाहिँ यहाँ भुइँमा खनाइदिउँ क्या, यतिमा खनाइदिउँ, अनि पछि सुकिहाल्छ, चिसो चिसो भए पनि। बरु केही बोरा सोरा ओछाउने भए मैले।
बोरा ओछाउनु परेन।
अनि अलरेडी यो मुहीहरूलाई चाहिँ फ्रिजमा राख्नु भएको छ, गाउँबाट ल्याउनु भएको। पक्कै रात परिहाल्यो आजको दिन पनि, बरु आज त्यस्तो पानी चाहिँ परेन। 1 र 2 को छुट्टा छुट्टै क्लासको छुट्टा छुट्टै टपिकमा क्लास हुने होइन, समयमा। अनि त्यही भएर उनीहरूको छुट्टा छुट्टै डिभाइस, एकजनाको पढाइ भइरहेको बेलामा अर्को पनि त्यहीमा बसेर पढ्दाखेरि केही न केही डिस्टर्ब त भइहाल्छ। त्यही भएर छुट्टा छुट्टै ठाउँमा राखेर म यता म उता गर्दै गर्दै आजको दिन पनि तिनीहरूलाई पढाउने गइहाल्यो। अनि आजको भिडियो सँगसँगै भोलि पनि लगातार निरन्तर रहिरहन्छ यो आजको भ्लग होइन, कन्टिन्यू भइहाल्छ। हजुरहरूलाई थाहा नै छ अब किन त्यस्तो भयो भने। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरेर बेल आइकनलाई मात्र दबाइदिनु होला। त्यही हो, उता हेर्नु कस्तो राम्रो सिन देखिरहेको छ। मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु। उतातिर हेर्नु त कति राम्रो सिन देखिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो बागलुङको घरबाट देखिएको दृश्य। उता म्याग्दीतिर पर्छ त्यो चाहिँ, त्यो एरिया चाहिँ म्याग्दीतिर हो। हामीले त आलुको परिकार धेरै नै खाइन्छ। तपाईँहरूले मेरो भिडियो फलोअप गर्नुभएको छ भने थाहा पाउनुभएको होला, धेरै नै आलु खाइन्छ हामीले आलुको परिकारहरू बनाएर। यो चाहिँ आलु अलिक चिसो चिसो भएको कारणले गर्दाखेरि भुइँमा यसरी फिजाएर राखेपछि हेर्न सक्नुहुन्छ कति ठुलो आलु छ होइन। फिजाएर राखेपछि अलिक उडाउँछ। अनि यो आलु फेरि कुह्यो भने यस्तो नराम्रो गनाउँछ नि त होइन, त्यही भएर यस्तो सुकाएको समय हामीले चाहिँ यस्तो भुइँमा एकछिन अनि यो यसरी मजाले सुकेपछि यिनीहरू सबैलाई डोकोमा राख्ने। गाइज, यो चाहिँ यता हाम्रो बनाउकै आलु हो है साथीहरू। ओहो, मेरो हातको नसा हेर्नु न, खतरा नसा देखिन्छ कि मेरो।
ज्ञानी, ज्ञानी, रानी जी।
ल, अब हजुरहरूसँग भोलि बिहान भेटौँला। अहिलेको लागि गुड नाइट। हेलो, हिजोको भ्लगमा हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अनि यहाँनिर चाहिँ देवनले पढिरहेको छ है। यता चाहिँ देवनले पढिरहेको छ, अनि यता चाहिँ सोइन्साले पढिरहेको छ अर्को रुममा। हेलो, अनि सोइन्सा र देवनको चाहिँ यहाँ अब होमवर्क गर्ने टाइम भएको छ।
गेम खेल्नलाई के गरे?
यिनीहरूको अनलाइन क्लास चाहिँ 2 बजी सकियो। 2 बजेपछि क्लास सकिएपछि यिनीहरू एकछिन खेले होइन। अब खेलेपछि यिनीहरूको अब होमवर्क गर्ने टाइम हो। होमवर्क पनि यति छ कि होइन, यति छ कि पाँचवटा विषयको पाँचवटै छ होइन। पाँचवटामा अब तिम्रो पनि सबै छ। अब फेरि होमवर्क गर्ने।
मेरो पाँचवटा नि, मेरो थोरै छ। तिम्रो बरु पाँचवटा छ।
सोइन्साको आइप्याड, देवनको फोन, दुईजनाले आफ्नो आफ्नो होमवर्क हेर्ने त्यहाँ अनि गर्ने होमवर्क।
एकछिन लेखेपछि फेरि म सोध्छु तिमीहरूलाई।
कति छ का मेरो होमवर्क?
यो के हो? यो गर्यौ?
यो ए, यो एउटा होमवर्क त यो एउटा होमवर्कको।
स्पार्क इङ्ग्लिसको? यो गर। ल, होमवर्क गर तिमीहरू। अब यिनीहरू एकछिन होमवर्क गर्दै गर्छ। म चाहिँ अब मोमो बनाउन गइरहेको छु साथीहरू। मोमो चाहिँ, यस मोमो।
मोमो। हामी पनि खान्छौँ है।
म त दिन्न तिमीहरूलाई त।
सम्झना खानु अब मोमो। ए सम्झनका कति चिसो छ र?
तिमीहरूले खुरु खुरु होमवर्क गर्ने, धेरै प्या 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 गर्ने होइन। मोमो पनि क्या क्रिस्टल भएको छ यहाँ। अब पसलबाट लिएको चाहिँ छुट्टै हुन्थ्यो कुरो होइन। यहाँ हामीले घर बनाएर राखेको, डिप फ्रिज गरेर राखेको मोमो छ। अब हेरौँ कस्तो हुन्छ यो मोमोहरू। अब
सोच्दा त्यति चिसो छोड त मुख भित्रिहाल्ला नि मोमो फेरि।
पसलबाट ल्याउने मोमो त प्लास्टिकमा हुन्छ, एउटा एउटा छुट्टा छुट्टै छुट्टेको राखेको हुन्छ। यहाँ त एकअर्काको टाँसेको छ। अब फाइनल रिजल्ट चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई पनि, किनभने यो चाहिँ हामीले फर्स्ट टाइम राखेको यसरी डिप फ्रिज गरेर।
नेट नेट हेर न, नेट यहाँ।
त्यही भएर तिमीहरूले चुपचाप म गर, म गर, म गर, म गर। भुइँमा बस्ने अनि लोबेनमा राखेर लेख्ने।
ए तिम्रो आइप्याड।
ल जाऊ जाऊ, उता गएर लेख ल। सँगै राखेर मेरो काम पनि हुन्छ, उनीहरूलाई पनि मैले होमवर्कहरू गराउँछु भनेको अलिक डिस्टर्ब नै भयो। अनि उनीहरूलाई मैले पठाइदिएको छु यहाँबाट। पकाउनुभन्दा अलि अगाडि नै निकालेको छु मैले मोमोलाई, किनभने एकदमै फ्रिज भएर बसेको छ कि यस्तो एकअर्कासँग टाँसिएको छ। यस्तो मोमोलाई डिप फ्रिज गरेर राख्ने एक्सपिरियन्स चाहिँ फर्स्ट टाइम हो, त्यही भएर योभन्दा अघिल्लोचोटि केही गरेको थिएन यस्तो खालको कुराहरू। अनि अहिले चाहिँ एकदम डिप फ्रिज भएको छ है। अब हेरौँ, अब यो जुन आइस जमेको छ होइन, त्यो चाहिँ पग्लियो भने चाहिँ यो हुन्छ नि पिठोको रिजल्ट कस्तो हुन्छ। अब पिठो भन्नाले यो मोमोको बाहिरको जुन छ नि त्यो त्यस्तो खालको पलत्त पर्ने खालको हुन्छ कि हुन्न होइन। अनि यो मोमो चाहिँ अस्ति नै मैले जुन बनाएको थिएँ नि, हजुरले हेर्नुभएको छ भने थाहा छ, नत्र थाहा छैन भने गएर हेर्नु होला। त्यो चाहिँ मटन र अनि चिकनको गराएको थिएँ नि, अनि मम्मीले चाहिँ चिकनको नखाने, अनि म चिकन मटनको चाहिँ खसीको, अनि खसीको मोमो चाहिँ अहिले छैन, सकिएको त्यतिखेर नै। त्यही भएर मम्मीलाई चाहिँ एकदमै यो आलु मन पर्ने होइन, अनि आलु उसन दिएको छु, अनि आलु उसन दिँदैछु मम्मीलाई चाहिँ। यो आलु हिजो ल्याउँदाखेरि एकदमै चिसो थियो नि, अहिले चाहिँ अलिक सुकेको छ। यो आलु चाहिँ गजबको मिठो हुन्छ है उसनेर खाँदाखेरि, त्यही भएर म मम्मीलाई उसन्न गइरहेको छु आलु चाहिँ। यहाँनिर चाहिँ आलु भइहाल्यो, यहाँनिर चाहिँ म पपकर्न बनाउँछु त अब। यो तिमीहरूलाई हो कि तिमीहरूले खाऊ यो? यो पपकर्न बाजेलाई हो। एउटा बुट्टामा यति धेरै क्याप्सिकम फलेको छ, अनि यहाँ
मेरो छोरै
पनि छ क्याप्सिकम। क्याप्सिकम हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो भएको छ, अलि अलि ठुलो हुन दिने, अनि त्यसपछि बल्ल टिप्ने नि।
ठुलो भइसक्यो।
अहिलेको मौसम ठ्याक्कै हिजोको जस्तो भएको छ, यो ठ्याक्कै हिजो पनि यस्तै डिट्टो यस्तै भएको थियो। ओ my God साथीहरू हेर्नुहोस् त, म अब यस्तो काम जिन्दगीमा कहिल्यै गर्दिनँ। झन् पछि फ्रिजमा राखेर डिफ्रिज गरेर खानु पर्ला भनेर राखेको त यस्तो झिक्न नसकेर पो हालत खराब छ, यस्तो जमेर होइन, पुरा यस्तो निस्केको छ। बरु यो थालमा राखेको त यस्तो केही भएन नि होइन, यहाँ यस्तो यो यसरी खात खात पारेर राखेको त्यस्तो हुन्न रहेछ, अझै जमेकै छ के, यत्रो समय भइसक्यो मैले बाहिर राखेको फ्रिजबाट निकालेर।
त्यो पसलहरूमा राखेको त अब प्रोसेस नै फरक हुन्छ होला, या त त्यो अर्को हुन्छ नि आइसक्रिमहरू राख्ने त्यस्तो खालको डिफ्रिजमा राख्ने र यस्तोमा राख्ने फरक हुन्छ कि होइन। यस्तो राखेको त कति पनि नहुँदो रहेछ guys, don't try this ever. म चाहिँ अब कहिले पनि ट्राई गर्नेवाला छैन यो वाला। धेरै मेहनत लगाएर पछि खानु पर्ला भनेर यसरी सञ्चय गरेर राख्नु भनेको बेकार हो। अझै पनि यहाँ फ्रिज भएको छ, यो मोमोहरूलाई झिक्न सकिन्न, जबरजस्ती झिक्न खोज्यो भने यसको यो बाहिरको मोमोको खोल्नै निस्किन्छ। उता आकाशमा त्यस्तो कस्तो मजाको भएको छ ऊ बादल हेर्नुहोस्। अब साथीहरू यो मोमोको कुरा त भइहाल्यो, यसलाई अब पग्लिन दिन परिहाल्यो। तरकारीको लागि यो लिएर आउनुभएको छ, योबाट त वाक्क प्याच्च दिक्क भइसक्यो म त। यो चाहिँ फर्सीको मुन्टो हो, एकदम मन पर्थ्यो, तर अहिले चाहिँ म योसँग अघाएको छु। अनि योसँग नै अघाएकै हो, तर आलु यो बनाउनु पऱ्यो होइन। अनि यहाँ मकै छ, अरू पनि छ मकै, अब मकै छुराउँछु बरु। अनि मम्मीको आलु भएको छ। आज हामीले भात दाल तरकारी भन्दा पनि यस्तै यस्तै आलु मकै होइन, अनि तरकारी यस्तै यस्तै खानेछौँ। अनि ड्याडीले चाहिँ यहाँ तल बारीबाट मकैहरू टन्नै लिएर आउनुभएको छ होइन, कलिलो मकै। अब म यो मकै छुराउँछु। मकै मकै यो केटाकेटीले मेरो दिमाग खराब गर्छ। कति खाने मकै अब, कति खाने हो? ए ड्याडी बाहिर आउँदाखेरि चक्कु ल्याइदिएर आउनु है, मैले त चक्कु ल्याउनै बिर्सेछु। बाजे, ए बाजे भित्र जानुभएको छ किन? रोटी खाने नि बाजे आज? अहिले रोटी खान।
त्यो मोमो के हो र?
बाजेले कहाँ खानु? यो थोरै धेरै भ्लगबाट पनि म हजुरहरू सम्पूर्णबाट बिदा माग्दै यो भिडियोलाई यहीँ बन्द गर्छु। ल हिजो र आजको यो छोटो मिठो भ्लगलाई पनि म यहीँ बन्द गर्छु। सबैजना स्टे सेफ, बाई।